नमस्कार, तपाईहरुलाई शब्द एकाडेमीमा फेरि पनि स्वागत छ। आज म तपाईहरुको डिमान्ड अनुसार अर्थात् एमबिएस एनुअल सेकेन्ड इयरको जुन यही माघ 20 गते हुन गइरहेको यो प्रोडक्सन अपरेसन म्यानेजमेन्टको इक्जामको लागि एउटा भिडियो भनेर रिक्वेस्ट गरेको हुँदा, धेरैजनाबाट रिक्वेस्ट आएको हुँदा डिसिजन मेकिङ च्याप्टरबाट मैले एउटा क्वेसन गर्न गइरहेको छु। विशेष गरी एनुअल एमबिएस सेकेन्ड इयरको लागि। यो चाहिँ नि तपाईँको अहिले सेमेस्टरमा भने सिलेबसमा राखेको छैन। अब धेरै कुरा नगरिकन म क्वेसनतिर लागेँ। क्वेसन यस्तो छ, हेर्नुहोस्। Demand and probability for an item is as follows भनेर दियो तपाईँलाई। नम्बर अफ युनिट डिमान्ड अथवा लरी डिमान्ड 20, 21, 22, 23, 24 अनि टोटल भनेर दिएको छ। प्रोभाबिलिटी, यसको प्रोभाबिलिटी 0.05 छ। 20 डिमान्ड हुने प्रोभाबिलिटी 0.05, 21 हुने 0.2, यसै गरी सबैको प्रोभाबिलिटी पनि दियो। Distributor sells them at ₹12 and buys at ₹8। एउटालाई 12मा किन्छ र 8मा, सरी, 12मा बेच्छ जसलाई उसले 8मा किनेको हुन्छ भनेको छ। All the item left end of the day remain worthless भनेको तपाईँको जति पनि त्यो दिनमा बिक्री नभएको वस्तु हुन्छ त्यो वर्थलेस हुन्छ भनेको सेल्भेज भ्यालु जिरो हुन्छ भन्न खोजेको यहाँ। यसले सेल्भेज भ्यालु जिरो बनाउँछ। क्वेसनले यस्तो सोध्यो, find the optimal quantity that maximize the expected profit। Expected profit maximize गर्ने अप्टिमल क्वान्टिटी कुन हो भनेको तपाईँले यो 20, 21, 22, 23 यस्तो डिमान्ड छ भने तपाईँले कुन साइज स्टक गर्नुभयो भने तपाईँको म्याक्सिमम प्रफिट हुन्छ, त्यो अप्टिमम साइज कुन हो भनेर क्वेसनले सोधेको छ। त्यस्तै calculate expected profit with perfect informations, यसलाई हामीले इपिपिआई भन्छौँ सर्टकटमा। इपिपिआई सोधेको छ, expected profit for perfect information EPPI। अनि calculate expected value for perfect information सोध्यो यहाँ, इभिपिआई सोध्यो यहाँ, EVPI expected value for perfect information, यो expected profit for perfect information। अनि what is the cost of uncertainty भनेको छ, अनिश्चितताको कस्ट कति हो, अनसर्टेन्टीको कस्ट कति हो भनेर सोधेको छ। त्यो भनेको तपाईँको इभिपिआई नै हुन्छ, म लास्टमा बताउने छु। अब यो गिभेन अनुसार हामीले यो डिसिजन मेकिङको प्रब्लम सल्भ गर्नको लागि हाम्रो अप्टिमल स्टकिङ युनिट कति हो भनेर सल्भ गर्नको लागि हामीले यो प्याटर्न हेर्नु पर्यो। हेर्नुहोस्, तपाईँको डिमान्ड युनिट 20 मिनिमम छ, 24 म्याक्सिमम छ भनेको यो अब्जर्भेसन अनुसार डिमान्ड 20 भन्दा कम हुन सक्दैन र 24 भन्दा बढी हुन सक्दैन भनेपछि हाम्रा अल्टरनेटिभ स्टेट अफ नेचर भनेको पाँचवटा भए। त्यही कुरा यहाँ लेखिएको छ, demand is not less than 21 and not more than 24। Therefore state of nature for demand are D1 equal to 21, D2 is equal to 20, D1 is equal to 20, D2 is equal to 21, D3 is equal to 22, D4 is equal to 24, sorry 23, D5 is equal to 24 भयो। त्यसै गरी सप्लाई पनि त्यही रेन्ज त्यही अनुसार हुन्छ, S1 is equal 20 अनि S2 22, 21 गर्दै तपाईँको S5मा 24 भयो। त्यसपछि तपाईँलाई गिभन दिएको छ सेलिङ प्राइस 12, कस्ट प्राइस 8 र सेल्भेज भ्यालु वर्थलेस भनेपछि 0। त्यही कुरा यहाँ लेखियो हेर्नु, selling price SP equal to 12, cost price CP equal to 8। अनि यसलाई तपाईँले वर्थलेस हुन्छ भन्ने बित्तिकै सेल्भेज भ्यालु तपाईँको जिरो भयो, अथवा एकदमै रिड्युस प्राइसमा बेच्न सकिन्छ इन्ड अफ the डेमा भन्यो भने त्यस्तो बेलामा सेल्भेज भ्यालु केही हुनसक्छ। सेल्भेज भ्यालु भयो भने कहाँ असर गर्छ यहीँ हेर्नुहोस्। हामीलाई अब यो क्वेसन गर्नुको लागि इएमबी टेबल कन्स्ट्रक्सन गर्नुपर्छ। हुन त हामीले यसलाई मार्जिनल एप्रोचबाट पनि गर्न सक्छौँ, किनभने तपाईँको क्वेसनले find the optimal quantity that maximize expected profit मात्रै भनेको छ, मेथड तोकेको छैन। Find the optimal quantity that maximize profit, expected profit using EMB method भन्यो भने तपाईँ इएमबी मेथडबाट गर्नुपर्छ यो टेबल बनाएर। भनेको छैन भने तपाईँले सजिलोको लागि, टाइम सेभिङको लागि मार्जिनल एप्रोच पनि गर्न सक्नुहुन्छ। अब यसको लागि हामीले मार्जिनल प्रफिट र मार्जिनल लस निकाल्नुपर्छ। मार्जिनल प्रफिट, मार्जिनल लस तपाईँले मार्जिनल एप्रोचमा पनि निकाल्नुपर्ने हुन्छ। मार्जिनल प्रफिटको फर्मुला हुन्छ। मार्जिनल प्रफिट भनेको तपाईँले एक्स्ट्रा युनिटमा आउने प्रफिट हो, एसपी माइनस सिपी।
12 माइनस 8 इक्वल टु 4 भयो। त्यस्तै मार्जिनल लसको फर्मुला हुन्छ CP minus salvage value, cost price minus salvage value भनेको यो तपाईँको पर युनिट एक्स्ट्रा आइटमको प्रफिट हो। एउटा युनिटमा तपाईँलाई 4 रुपियाँ, एउटा अतिरिक्त आइटममा 4 रुपियाँ प्रफिट हुन्छ भने एउटा आइटम नबिकेको खण्डमा कति लस हुन्छ भन्दा किनेको मूल्य 8 रुपियाँ लस हुन्छ। यदि तपाईँले केही स्याल्भेज भ्यालुमा बेच्नुहुन्थ्यो भने त्यति बराबर कम हुन्थ्यो, तर यहाँ 0 छ, वर्थलेस भनेपछि 0 भयो, गर्दा तपाईँको मार्जिनल लस 8 हो। अब यति गरिसकेपछि हामीले कन्स्ट्रक्सन अफ इएमबी टेबल भनेर बनाउँछौँ। हामी इएमबी मेथडबाट गर्दैछौँ। त्यसको लागि इएमबी टेबल, इएमबी टेबलमा यतातिर सप्लाई राखिदिनुहोस्, हाम्रो यो S1, S2, S3, S4, S5 सम्म। यतातिर डिमान्ड राखिदिनु, D1, D2, D3, D4, D5 सम्म छ हाम्रो। अनि क्वान्टिटी सहित S1 equal 21, 20, 20, 21, 22, 23, 24, यता पनि 20, 21, 22, 23, 24। अनि तपाईँलाई क्वेसनले यहाँ प्रोभाबिलिटी दिएको छ, यो 20 को प्रोभाबिलिटी 0.05, यस्तै सबैको दिएको छ। तपाईँले यता माथितिर प्रोभाबिलिटी पनि राखिदिनुहोस्। प्रोभाबिलिटी नदिएर कहिलेकाहीँ तपाईँले यहाँ फ्रिक्वेन्सी दिएको हुन्छ। फ्रिक्वेन्सी दिएको केसमा तपाईँले सबै फ्रिक्वेन्सीलाई जोडेर, जस्तै एकछिनको लागि यो 5, 20, 30, 35, 10 थियो भने यसको प्रोभाबिलिटी कति भन्दा 5 डिभाइड बाई यो टोटल कति हुन्छ, यसको प्रोभाबिलिटी कति भन्दा 20 डिभाइड बाई यसको टोटल कति हुन्छ। यसरी तपाईँले प्रोभाबिलिटी निकाल्न सक्नुहुन्छ वर्किङ नोटको रूपमा। यति गरिसकेपछि अब तपाईँले यो पे अफ टेबल भर्नु पर्यो। पे अफ टेबल भनेको प्रफिट टेबल हो। प्रफिट टेबल कसरी भर्नुहुन्छ भन्दाखेरि यो फर्मुला हेर्नुपर्ने हुन्छ। When S lesser equal to D भनेको सप्लाई डिमान्ड भन्दा कम वा इक्वल हुँदा, जस्तै यो कोठामा हेर्नुहोस्, यहाँ सप्लाई कति छ यसको 20 छ, डिमान्ड कति छ 20 छ। यतातिर हेर्दा डिमान्ड 20, सप्लाई पनि 20 भनेको supply less than or equal to 20 हो। Less than or equal to 20 भनेको यही केस हो। यहाँ सप्लाई र डिमान्ड 20 छ भनेको सप्लाई इक्वल टु डिमान्ड भयो। यो केसमा फर्मुला हुन्छ पे अफको तपाईँको एस इन्टु एमपी। तपाईँले सप्लाई जति गर्न सक्नुहुन्छ त्यति बराबर marginal profit into marginal profit बराबर तपाईँको प्रफिट आउँछ। त्यस कारणले गर्दा यो एस इन्टु एमपीमा गयो। एस इन्टु एमपी भनेको 20 युनिट एस हो इन्टु मार्जिनल प्रफिट तपाईँको कति छ 4 रुपियाँ, 20 चौको 80 रुपियाँ भयो। यसरी तपाईँले टेबल भर्नुपर्छ। हेर्नुहोस् है, यो एस 20 छ, डिमान्ड पनि 20 छ, S less than equal to डिमान्डको case हो। यो बेलामा pay off S into MP। त्यस्तै अब यो कोठामा तपाईँले भर्नु पर्यो भने के हुन्छ हेर्नुहोस्, सप्लाई कति छ 21, डिमान्ड कति छ 20। हेर्नुहोस् सप्लाई 21 डिमान्ड 20 भनेको एस ग्रेटर देन डिमान्ड भयो, सप्लाई ग्रेटर देन डिमान्ड भयो। यस्तो केसमा तपाईँको फर्मुला हुन्छ D into MP, demand into marginal profit minus S minus D into ML, supply minus demand into ML, D into MP। जस्तै यो कोठाको क्यालकुलेट गर्नु पर्यो भने मैले यो सेल 1 1 को क्यालकुलेट गरेँ। सेल 1 1 को तपाईँको के हुने भयो एस इन्टु एमपी भयो, equal to 20 into 4 equal to 80 भयो। त्यस्तै सेल रो 2 कोलुम 1 2 1 को हेर्नुहोस् है, सेल 2 1 को पे अफ कति हुन्छ भन्दाखेरि डी इन्टु एमपी, यसको डिमान्ड कति छ हेर्नुहोस् 20 छ, 20 इन्टु एमपी भनेको 4 माइनस एस माइनस डी भनेको 21 माइनस 20 इन्टु एमएल भनेको तपाईँको 8, यहाँ छ एमएल 8, इक्वल टु 80 माइनस 8 इक्वल टु 72 हुने भयो। यहाँ यसरी तपाईँले पे अफ टेबल सबै सेलको क्यालकुलेट गर्दै भर्दै जानुहुन्छ। तर तपाईँले यसरी एउटा स्याम्पल क्यालकुलेसन देखाइसकेपछि एउटा S less than equal to D र एउटा एस ग्रेटर देन डी को एउटा स्याम्पल क्यालकुलेसन देखाइसकेपछि तपाईँले यो इएमबी टेबललाई भने फास्ट एप्रोचबाट भर्न सक्नुहुन्छ। अब फास्ट एप्रोचबाट कसरी भर्ने ल हेर्नुहोस् है, पहिला तपाईँले यो डायगोनलमा भर्नुहोस्। हेर्नुहोस् है, फास्ट एप्रोचमा सिकाउँदैछु, एकछिनलाई यसलाई मेटिदिएँ मैले। फास्ट एप्रोच भर्नु छ भने तपाईँले पहिला यो डायगोनलमा भर्नुहोस्, यो यसमा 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 यसमा, तिनीहरूमा के हुन्छ एस इक्वल टु डी हुन्छ। जस्तै यो कोठामा एस इक्वल टु डी थियो भने यहाँ हेर्नुहोस् 21 सप्लाई 21 डिमान्ड भनेपछि तपाईँको पे अफ कति हुने भयो 21 इन्टु 4, 21 इन्टु 4 भनेको 84। त्यसै गरी तपाईँको अर्को कोठामा हेर्नुहोस्, यो कोठामा हेर्नुहोस् सप्लाई 22 डिमान्ड पनि 22, 22 इन्टु 4 भनेको 88। त्यस्तै यहाँ पनि इक्वल छ हेर्नुहोस् 23 23, यो भनेको 23 इन्टु 4 भनेको कति हुन्छ 4 त्यहाँ 12, 4 दुना 8 9 92।
त्यस्तै यहाँ 24 अनि यता पनि 24, 24 इन्टु 4 भने कति हुन्छ? 24 इन्टु तपाईँको 4 भनेको 96, 96। यसरी तपाईँले डायगोनल भर्नुभयो। फास्ट एप्रोचबाट इएमपी टेबल भर्दा पहिला डायगोनल भर्नुहोस्, जहाँ तपाईँको केस हुन्छ कि S equal to D, supply equal to D को केस हुन्छ, त्यो बेलामा फर्मुला एस इन्टु एमपी हो। सप्लाईले एमपीले गुणन गर्दै राख्दै गर्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दा माथितिर सप्लाई इन्टु ग्यापले तपाईँले रिड्युस गर्नुहुन्छ। माथितिर हेर्नुहोस् है, टपमा तपाईँले के गर्नुहुन्छ, सप्लाई इन्टु एमपीले घटाउनुहुन्छ। माथितिर सप्लाई इन्टु एमपीले तपाईँले माइनस गर्नुहुन्छ। तलतिर फेरि सप्लाई इन्टु एमएलले रिड्युस गर्नुहुन्छ, घटाउनुहुन्छ। माथितिर सप्लाई इन्टु एमपीले, जस्तै त्यही डायगोनलबाट सुरु गर्नुपर्छ, हरेक कोठाको डायगोनलबाट तपाईँले सुरु गर्नुपर्छ। जस्तै यसबाट माथि कुनै भर्नु छैन, यहाँबाट माथि भर्नु छ हामीले। हेर्नुहोस् है, 84बाट माथि सप्लाई इन्टु एमपीले, सप्लाई इन्टु एमपीले घटाउने, सरी यहाँ अलिकति मिस्टेक भने मैले, ग्याप इन्टु एमपीले, ग्याप इन्टु एमपीले, ग्याप इन्टु एमपीले माथि घटाउनुहोस्, ग्याप इन्टु एमएलले तल घटाउनुहोस्। ग्याप इन्टु ग्याप भनेको तपाईँको यो दुईटा सप्लाईको बिचको ग्याप भनेपछि जस्तो 20 र 21मा 1को ग्याप छ, 21 र 22मा 1कै ग्याप छ, 23, 22 र 23मा 1कै, यहाँ 1कै ग्याप छ। कहिलेकाहीँ तपाईँलाई 150को ग्याप हुनसक्छ, 10-20को ग्याप हुनसक्छ। अब ग्याप इन्टु एमपीले माथि घटाउनुहोस्, यसबाट माथि घटाउन छैन, यहाँबाट सुरु गर्नुहोस्। 84बाट ग्याप कति छ हेर्नुहोस्, 20 र 20मा 1को ग्याप छ, अनि एमपी कति छ, 4 छ। 80मा 4 घट्यो, 84मा 4 घट्यो 80। त्यस्तै यहाँबाट गर्नुहुन्छ भने पनि ग्याप इन्टु एमपीले माथि जानुहोस्। ग्याप इन्टु एमपी, ग्याप त 1 हो यो क्वेसनको लागि, भनेपछि 84, 88मा 4 घटाउनुहोस् 84, अनि 84मा फेरि यहीँबाट तपाईँले घटाउनुहुन्छ, 84मा 4 घटाउनुहोस् 80। अब यहाँबाट गर्नुहुन्छ भने 92मा तपाईँको 4 घटाउनुहुन्छ 88, ग्याप इन्टु एमपी, फेरि 4 घटाउनुहुन्छ 84, फेरि 4 घटाउनुहुन्छ 80। 96बाट 4 घटाउनुहोस् 92, फेरि 4 घटाउनुहोस् 88, फेरि 4 घटाउनुहोस् भनेको ग्याप इन्टु एमपी 84, फेरि घटाउनुहोस् 80। यसरी हामीले भर्न सकियो। हरेक डायगोनल भरिसकेपछि डायगोनलको माथितिर ग्याप इन्टु एमपीले घट्यो। यसरी गर्न सकिन्छ। अर्को एउटा तरिका पनि छ, हेर्नुहोस्। मैले तपाईँलाई के गरेको थिएँ, पहिला डायगोनलमा भर्न लगाएको थिएँ, पहिला मैले तपाईँलाई डायगोनल भर्न लगाएको थिएँ, यो केस थियो हाम्रो, हेर्नुहोस् है। यसरी यो केस थियो भने तपाईँको के हुन्छ भने अब यतातिर सबै के छ, सप्लाई सानो डिमान्ड ठुलो भएको केस छ। हेर्नुहोस्, सप्लाई 20 छ, डिमान्ड 21, 22, 23, 24 भनेपछि यो केसमा त सप्लाई सानो डिमान्ड ठुलो भएको केसमा त एस इन्टु एमपी हो, भनेको सबैको सप्लाई त 20 नै हो, भनेपछि यहाँबाट यता यही 80 नै हुन्छ, 80 80 80 80। ल हेर्नुहोस् है, यसको यहाँ 84 भएपछि 84 84 84, यहाँ 88 भएपछि 88 88, यहाँ 92 भएपछि यहाँ पनि 92, यसको यता छैन। यसरी तपाईँले डायगोनल भरिसकेपछि डायगोनलबाट राइट साइडका आइटम सेलहरूमा पनि भर्न सक्नुहुन्छ। अहिलेको तपाईँ ग्याप इन्टु एमपीले घटाउँदै डायगोनलबाट घटाउँदै जान पनि सकियो, अथवा यसरी डायगोनल भरेपछि यसको राइट साइडको सेलहरूलाई भर्न सकियो। अब तलतिर ग्याप इन्टु एमएलले घट्छ, हेर्नुहोस् अहिले एमपी 4 थियो, अहिले एमएल भने 8 छ, ग्याप इन्टु एमएलले तल घटाउनुहोस्। जस्तै यहाँबाट सुरु गर्नुभयो भने gap into ML, gap 1 हो भने 8ले घट्ने भयो, यो 72 भयो, 72मा फेरि 8 घटाउनुहोस्, तपाईँको 60 8 घटाउनु पऱ्यो 64, फेरि 8 घटाउनुहोस्, 64मा 8 घट्दा तपाईँको 56, फेरि 8 घटाउनुहोस् 48। यसरी तपाईँले घटाउन सक्नुभयो। अब यहाँबाट सुरु गर्नुहोस्, 84मा 8 घटाउनुहोस् 76, 76मा फेरि 8 घटाउनुहोस्, ग्याप इन्टु एमएल भनेको 8 हो, 76मा 8 घट्यो तपाईँको 68, अनि 68मा फेरि 8 घटाउनुहोस् 60, अनि 88मा 8 घटाउनुहोस् 80, 80मा 8 घटाउनुहोस् 72, त्यस्तै 92मा 8 घटाउनुहोस् तपाईँको हुन्छ 86, 4 2 6, 84 हुनुभयो, 84। यसरी तपाईँले पे अफ टेबल भर्न सक्नुहुन्छ। पे अफ टेबल भरिसकेपछि 56, 68, 80 कति कति भयो हाम्रो? 56, 68, 80, 92, 48, 60, 72, 84, 48, 60, 72, 84। ल, अब यसरी पे अफ टेबल भरिसकेपछि पे अफ टेबल भर्न मैले सिकाएँ तपाईँलाई, पहिला डायगोनल भर्नुहोस्, अनि डायगोनल भरिसकेपछि डायगोनलबाट माथि ग्याप इन्टु एमपीले, तल ग्याप इन्टु एमएलले घटाउँदै जानुहोस्। यसरी तपाईँले पे अफ टेबल बनाउन सक्नुहुन्छ। अथवा डायगोनल भर्नुहोस्, डायगोनलको राइट साइडमा सेम हुन्छ, तलतिर तपाईँले ग्याप इन्टु एमएलले घटाइदिनुहोस्। यसरी पे अफ टेबल बन्न सक्छ। पे अफ टेबल बनाइसकेपछि अब तपाईँको expected monetary value, expected profit, EMB भनेको एक्सपेक्टेड मोनिटरी भ्यालु कति हो भन्दाखेरि हरेक सेलको पे अफ इन्टु रेस्पेक्टिभ प्रोबाबिलिटीलाई मल्टिप्लाई गरेर जोड्नुहोस्। जस्तै 80 into 0.05, 80 into 0.20, 80 into 0.30, 80 into 0.35, 80 into 0.10 गरेर सबलाई जोड्नुहुन्छ भनेको 80 into 0.05 plus 80 into 0.20 plus गर्दै जानुहुन्छ भने यो 80 नै भयो, किनभने प्रोबाबिलिटी हाम्रो 100% छ। त्यस्तै सेकेन्ड रोको तपाईँले त्यसरी गर्नुहुन्छ भने 72 into 0.05, 84 into 0.20 गर्नुहुन्छ भने तपाईँको आउँछ 83.3 आउँछ, 83.4 आउँछ है, 83.4। त्यस्तै अर्कोमा जानुहुन्छ भने 84.4 आउँछ, यसको 84.4। त्यस्तै अर्कोको 81.8, 81.8 र यसको आउँछ 75। यति गरिसकेपछि हाम्रो इएमबी टेबल तयार भयो। अब यो इएमबीमा म्याक्सिमम कहाँ छ हेर्नुहोस्। म्याक्सिमम भनेको यो हो, म्याक्सिमम 84.4 छ, यो म्याक्सिमम हो। यसको रेस्पेक्टिभ सप्लाई युनिट कति हो? 22। यो नै हाम्रो अप्टिमल क्वेसन नम्बर 1 ले सोधेको find the optimal quantity that maximize expected profit भनेको तपाईँको 22 युनिट्स भयो। हामी यहाँ यो सल्युसन गर्न सक्यौँ। अब हेर्नुहोस् है, रिक्वायर्ड 1 को एन्सर आइसक्यो। Here maximum EMB is 84.4, therefore its corresponding unit 22 is the optimal. क्वेसनले के भनेको? Optimal quantity that maximize profit, and maximum profit is rupees 84.4। यो तपाईको रिक्वायर्ड फर्स्टको एन्सर भयो। अब तपाईलाई क्वेसनले सोधेको छ calculate expected profit with perfect information, EPPI सोधेको छ। अब EPPI कसरी क्याल्कुलेट गरिन्छ हेर्नुहोस् है। अब सेकेन्डमा तपाईलाई सोधे EPPI। EPPI भनेको के हो भन्दाखेरि हामीसँग EMB table छ भने त्यस्तो बेलामा हामीले यो डायगोनललाई यसरी गोलो लगाइदिनुहोस्, यो डायगोनल प्रफिट हेर्नुहोस् है, डायगोनलमा भएको प्रफिट र त्यसको करेस्पोन्डिङ प्रोबाबिलिटीलाई हामीले मल्टिप्लाई गरेर सम गर्छौँ भने त्यसलाई expected profit under perfect information EPPI भन्छौँ। किनभने यो प्रफिट भनेको तपाईँको EMB at risk हो, EMB at optimal stock अथवा EMB at risk, तपाईँको जोखिममा हुने, तपाईँसँग कुनै इन्फर्मेसन छैन, मार्केटमा जाँदा तपाईँको आजको तपाईँ सप्लाई लिएर जानुहुन्छ भने डिमान्ड कति हुन्छ भन्ने इन्फर्मेसन छैन भने यो डाटा अनुसार तपाईँको म्याक्सिमम प्रफिट यति हुन सक्छ। तर इन्फर्मेसन पर्फेक्ट छ भने तपाईँले जति डिमान्ड हुन्छ त्यति नै सप्लाई गर्नुहुन्छ। जस्तै जति डिमान्ड त्यति सप्लाई भनेको यही डायगोनलको केसमा छ, सप्लाई इक्वल टु डिमान्ड, यो पर्फेक्ट इन्फर्मेसनको केस हो। यसको सम गर्नुहुन्छ भने तपाईँको EPPI आउँछ। यहाँ लेख्नुहोस् EPPI is equal to sum of diagonal pay off into probability. हेर्नुहोस् है, sum of diagonal pay off into probability भनेको तपाईँको EPPI हुन्छ, भनेको 80 into 0.05, 80 into 0.05 plus 84 into 0.20, 84 into 0.20 plus 88 into 0.3 88 into 0.3 plus 92 into 0.35, 92 into 0.35 plus 96 into 0.10, 96 into 0.10 गर्दा तपाईँको इपिपिआईको भ्यालु कति आउँछ त भन्दाखेरि क्यालकुलेटरमा हान्नुहोस्। EPPI sum of diagonal pay off भनेको तपाईँको 89 आउने भयो, रुपिज 89। आरएस लेखिदिनुहोस्। आरएस 89 भनेको तपाईँको expected profit under perfect information। यो तपाईँको रिक्वायर्ड 2 भयो, रिक्वायर्ड 1 पनि भयो। अनि सोधेको छ क्वेसनले calculate the value of perfect information भनेपछि तपाईँको इबिपिआई सोध्यो, value of expected value of perfect information EVPI सोध्यो। इबिपिआई को लागि हामीसँग एउटा फर्मुला छ, ल हेर्नुहोस्। इबिपिआई इबी थर्डको EVPI expected value under perfect information is equal to EPPI minus maximum EMV, maximum EMV, EPPI minus maximum EMV अथवा यसलाई हामीले EPPI minus EMV at risk अथवा EPPI minus EMV at optimal stock पनि भन्न सक्छौँ। हामीसँग दुईटै गिभनमा छ। हेर्नुहोस्, इपिपिआई हामीले भर्खरै यहाँ 89 निकालेका छौँ, 89 भयो, माइनस म्याक्सिमम इएमबी अथवा EMV at optimal stock, optimal stock हाम्रो 22 हो जुन हामीले रिक्वायर्ड फर्स्टमा निकालिसक्यौँ। अप्टिमल स्टकको इएमबी अथवा म्याक्सिमम इएमबी अथवा इएमबी एट रिस्क भनेको यो 84.4 भयो, इक्वल टु रुपिज तपाईँको इबिपिआई भनेको कति आयो त 4.6, 4.6 भनेको तपाईँको expected value under perfect information हो। त्यस्तै यहाँ रिक्वायर्ड आइभीमा तपाईँलाई सोधेको छ cost of uncertainty, cost of uncertainty equal to what? यो भनेको के हो भन्दाखेरि हेर्नुहोस् है, यो इपिपिआई र म्याक्सिमम इएमबी अथवा इएमबी एट रिस्क भनेको के हो भने तपाईँसँग यदि मार्केटमा जाँदा डिमान्डको बारेमा तपाईँको इन्फर्मेसन थाहा छैन, कति डिमान्ड हुन्छ, जस्तै तपाईँ मार्केटमा हाट बजारमा केही कुरा बेच्न जानुहुन्छ भने आज कति बिक्ला भन्ने तपाईँलाई थाहा छैन भने त्यस्तो बेलामा रिस्कमा तपाईँले काम गर्नुहुन्छ भने तपाईँको 84.4 भनेको यति तपाईँको एक्सपेक्टेड प्रफिट छ। तर तपाईँसँग कुनै इन्फर्मेसन प्रोभाइडरहरू छ, अहिले मार्केटमा तपाईँले विभिन्न कन्सल्टेन्सीहरू हेर्न सक्नुहुन्छ, इन्फर्मेसन प्रोभाइडर हुन्छन्, उनीहरू रिसर्च गरिरहेको हुन्छ, उनीहरूसँग कुनै मेसिन इक्विपमेन्ट छ अथवा तिनीहरूले कुनै पर्फेक्ट इन्फर्मेसन दिन्छन्, आजको डिमान्ड तपाईँको यो हो भनेर पर्फेक्ट इन्फर्मेसन दिन्छन् र पर्फेक्ट इन्फर्मेसन अनुसार तपाईँ मार्केटमा जानुहुन्छ भने तपाईँको बिक्री हुन्छ, तपाईँको प्रफिट हुन्छ 89। भनेको तपाईँ जोखिममा इन्फर्मेसन हायर नगरिकन, कुनै इन्फर्मेसन टेक्नोलोजी युज नगरिकन तपाईँ जानुहुन्छ भने 84.4 हुन्छ प्रफिट। इन्फर्मेसन लिएर ठ्याक्कै कति डिमान्ड त्यति नै सप्लाई गर्नको लागि जानुहुन्छ भने 89 हुन्छ। भनेको तपाईँको रिस्कमा जाँदा, रिस्कमा नजाँदा तपाईँको प्रफिट बढी कति भयो? 4.9, 4.6 भयो। भनेको तपाईँ इन्फर्मेसन लिएको कारणले तपाईँको बढी बिक्री, बढी प्रफिट हुँदो रहेछ 4.6। नलिकन गए पनि तपाईँको 84.4 त तपाईँको एक्सपेक्टेड प्रफिट छ। यसलाई भन्छौँ हामीले अनसर्टेन्टी, अनिश्चितताको कारणले तपाईँले गुमाउनु परेको कति? 4.6 हो। निश्चित रूपमा जानुहुन्छ भने इन्फर्मेसन पर्फेक्ट लिएर जानुहुन्छ भने 89, रिस्कमा जानुहुन्छ भने 84.4। भनेको अनसर्टेन्टीको कस्ट तपाईँले अपर्च्युनिटी प्रफिट गुमाउनु परेको अपर्च्युनिटी कस्ट भन्न सकियो यसलाई, यो भनेको 4.6 हो। त्यस कारणले कस्ट अफ अनसर्टेन्टी भनेकै तपाईँको 4.6 नै भयो। Therefore cost of uncertainty or यसलाई हामीले इबिपिआई भन्न सकियो, is equal to rupees 4.6। हेर्नुहोस् है, अब अनसर्टेन्टीको कस्ट पनि तपाईँको 4.6 भयो। तपाईँलाई कहिलेकाहीँ यसरी नसोधेर what is the EVPI मात्रै भन्दैला, यो अनसर्टेन्टीको कस्ट कुरा नसोध्ला। What is the EVPI भने पनि तपाईँको इबिपिआई भनेको के हो एक लाइन लेखिदिएको हुन्छ, लेखिदिएको राम्रो हुन्छ। इबिपिआई भनेको के हो त भन्दा यहीँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, इन्फर्मेसन पर्फेक्ट लिएर जानुहुन्छ भने 89 तपाईँको एक्सपेक्टेड प्रफिट, रिस्कमा जानुहुन्छ भने 88.4 भनेको तपाईँले पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नको लागि म्याक्सिमम कति खर्च गर्न सक्नुहुन्छ भन्दा 4.6 सम्म मात्रै खर्च गर्न सक्नुहुन्छ।
किनभने यदि 4.6 जस्तै मार्केटमा कुनै कन्सल्टेन्सी छ, त्यसले तपाईँलाई 5 रुपियाँमा इन्फर्मेसन दिन्छु भन्यो भने तपाईँले हायर गर्नु चाहिँ गर्नुहुन्न भन्दाखेरि तपाईँले पर्फेक्ट इन्फर्मेसन लिएर जाँदा बढी आउने प्रफिट भनेको रिस्कमा जानुहुन्छ भने 84.4 आउनुभयो, इन्फर्मेसन पर्फेक्ट लिएर जानुहुन्छ भने त्योभन्दा बढी प्रफिट हुने 4.6 हो। इन्फर्मेसन लिनको लागि तपाईँलाई 5 रुपियाँ लागिरहेछ भने तपाईँ त उल्टै लसमा हुनुहुन्छ। तपाईँ रिस्कमै जाँदा पनि 84.4 हुन्छ भने पर्फेक्ट इन्फर्मेसन लिएको कारणले तपाईँले यो कस्टलाई घटाउनुहुन्छ भने अझै 84.4बाट अझै कम हुन जान्छ। त्यस कारणले इबिपिआई भनेको के हो भने one can spend maximum of that amount to get perfect information. EBPI 4.6 means one can expense maximum of 4.6 to get perfect information. भनेको पर्फेक्ट इन्फर्मेसन प्राप्त गर्नको लागि कुनै पनि व्यक्तिले म्याक्सिमम 4 रुपियाँ 6 पैसा 60 पैसासम्म मात्रै खर्च गर्न सक्छ, त्योभन्दा गर्न सक्दैन भन्ने यो क्वेसन हो। यसरी मैले यो क्वेसन तपाईँको कम्प्लिट गरेँ, तर अलिकति तपाईँहरूको इक्जाम पनि नजिक आइसकेको र भिडियो बनाउन पनि म एक हप्ताको लागि अलिकति व्यस्त भएको हुँदा मैले यही क्वेसनमा फेरि इओएलबाट एक्सपेक्टेड अपर्च्युनिटी लस टेबलबाट क्वेसन सोध्यो भनेको what is the optimal quantity that minimize the cost भन्यो भने, मिनिमाइज the loss अथवा मिनिमाइज the cost भन्यो भने अनि give decision based on EOL criteria भन्न सक्छ तपाईँलाई, एक्सपेक्टेड अपर्च्युनिटी लस क्राइटेरिया। त्यस्तो बेलामा तपाईँले के गर्नुपर्छ, सुरुमा यही इएमबी टेबल नै बनाउनुहुन्छ। इओएल मेथडबाट डिसिजन दिँदा पनि तपाईँले इएमबी टेबल नै बनाउनुहुन्छ। इएमबी टेबल बनाइसकेपछि यो टेबललाई लस टेबलमा लानुहुन्छ। यहाँनिर तपाईँले इएमबीको ठाउँमा लेख्नुहुन्छ इओएल। हेर्नुहोस् है, यसलाई लसमा लानुहुन्छ। लसमा लानको लागि पहिला तपाईँले इएमबी टेबल बनाउनु भयो अनि अर्को टेबल बनाउनुहुन्छ expected opportunity loss table, expected loss table भनेर बनाउनुहुन्छ। त्यो टेबलमा अब कसरी लस टेबलमा कन्भर्ट गर्नुहुन्छ भन्दा यो कोलम वाइज हेर्नुहोस्। तपाईँले लस टेबल बनाउँदा यो कोलममा सबैभन्दा ठुलो प्रफिट कुन छ, 80 छ। 80बाट सबैलाई घटाइदिनुहोस्, यो कोलम लस टेबलमा गयो। यो कोलममा सबैभन्दा ठुलो प्रफिट 84 छ, यसबाट सबै घटाइदिनुहोस्, लस टेबलमा गयो। यो कोलममा सबैभन्दा ठुलो प्रफिट 88 छ, सबै आइटम घटाइदिनुहोस्, लस टेबलमा गयो। यसमा सबैभन्दा ठुलो प्रफिट भनेको 92 छ, 92बाट सबै घटाइदिनुहोस्, लस टेबलमा गयो। यसमा 96 छ, सबै घटाइदिनुहोस्, लस टेबलमा गयो। अनि त्यो टेबलमा आएको जुन लसको फिगर छ इन्टु करेस्पोन्डिङ प्रोभाबिलिटी गर्दै यसै गरी यहाँ इओएल निकाल्नुहुन्छ। भनेको यहाँ मानौँ 80 छ भनेपछि 80बाट 80 घटाउँदा 0, 0 इन्टु 0.05, त्यस्तै यहाँ कति आउँछ त्यो इन्टु 0.20 प्लस यहाँको इन्टु 0.30 गर्दा यहाँ राख्नुहुन्छ। यसै गरी गर्दा जहाँ मिनिमम हुन्छ, मिनिमम लस त तपाईँलाई मिनिमम चाहिने हो, यो त प्रफिट थियो, म्याक्सिमम हेरेको थियौँ हामीले। अब मिनिमम लस भएको करेस्पोन्डिङ सप्लाई युनिट भनेकै तपाईँको अप्टिमल सप्लाई युनिट अथवा तपाईँको स्टकिङ युनिट हुन्छ जसले लस मिनिमाइज गर्छ भनिन्छ। अब तपाईँको इएमबी मेथडबाट र इओएल मेथडबाट जहिले पनि डिसिजन कन्सिस्टेन्ट हुन्छ, एउटै डिसिजन आउँछ। किनभने जहाँ म्याक्सिमम प्रफिट हुन्छ त्यही नै मिनिमम लस हुन्छ। त्यस कारणले डिसिजन तपाईँले इओएलबाट गर्नुहुन्छ भने पनि यही मिनिमम लस आउँछ र डिसिजन यही सप्लाई युनिट 22 नै हुन जान्छ। यसरी तपाईँले इएमबी र इओएल मेथडबाट तपाईँले डिसिजन मेकिङको क्वेसनहरू गर्न सक्नुहुन्छ। यो डिसिजन मेकिङ क्वेसन तपाईँको एमबिए सेकेन्ड सेमेस्टर पिओएममा थियो, जुन चाहिँ अहिले विद्यार्थीहरूले धेरै डिमान्ड गरेको कारणले मैले बनाएँ। अब मैले अझै एउटा मार्जिनल एप्रोचको भिडियो तपाईँहरूको माझमा फेरि भोलि ल्याउने छु भन्दै बिदा चाहन्छु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला, बढीभन्दा बढी विद्यार्थीका माझहरूमा पुर्याउनुहोला, गरिरहनु भएको छ कमेन्ट अझै गर्दै जानुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।